कसरी लड्यो?
नमस्कार, आइपुग्नु भयो।
को बिरामी बचाउन सकेनौँ। हजुरको बिरामीको बडी लैजान सक्नुहुन्छ।
नानी के भयो तिमीलाई? अफिस जाऊँ यहाँ भनेर चाहिँ।
घोडे रहेछ क्या हो?
यस्तै गर त।
जाऊ जाऊ।
भन्नु त नानी। हो र, ल ल, के भयो उहाँलाई? ओहो, ठुलो एक्सिडेन्ट भएछ है। ओहो। हेलो रेशमजी।
हजुर सर, नमस्ते।
नमस्कार, यहाँ देउराली हाइवेमा चाहिँ एउटा बाइक एक्सिडेन्ट भएको रहेछ।
ओहो, हो र सर?
तपाईँले चाहिँ एउटा साथीलाई लिएर तुरुन्तै स्ट्रेचर लिएर आउनु पऱ्यो है त।
ए ल हुन्छ सर, हुन्छ, हामी आइन्छ।
ल तुरुन्तै तुरुन्तै आउनुहोस् है त।
ल ल हुन्छ सर।
ल हुन्छ, ल।
ल साथी, तल देउराली हाई तल चाहिँ एउटा हाइवेमा चाहिँ बाइक एक्सिडेन्ट भयो, हामी चाहिँ स्ट्रेचर लगेर छिटो जानु पऱ्यो। हो र? ल ल ल, ऊ त्यहाँ छ स्टेसन।
कसरी लड्यो होला है?
हावा सुन्ने हो। नाति नाति के हो, नानी के हो? नमस्कार, आइपुग्नु भयो। तुरुन्तै स्टेसनमा।
ल ल ल, स्टेसनमा राखिहाल त। ल ल ल ल ल,
नानीहरू तिमीहरू चाहिँ घर जाऊ, हामीले हस्पिटल पुऱ्याएर आउँछौँ है त। ल तुरुन्तै जाऊ ल। नमस्ते। उहाँ चाहिँ रोड एक्सिडेन्ट भएर रहेछ बाइकमा, हामीले चाहिँ देखेर तुरुन्तै हस्पिटल लिएर आएको, यसो हेरिदिनु पऱ्यो है त।
ए हस्, हजुरहरू एकछिन बाहिर गइदिनुहोस् न।
ओहो सर, तपाईँले यो कहाँबाट देख्नुभयो यस्तो?
म चाहिँ घर फर्किँदै थिएँ, नानीहरू दुई तिनजना चलाइरहेको थिएँ। मलाई चाहिँ हतार हतार चाहिँ सर रोड एक्सिडेन्ट भएको छ, बाइक एक्सिडेन्ट भएको छ भन्नुभयो।
ओह, हो, के हो?
त्यही भएर म चाहिँ तपाईँलाई तुरुन्तै उहाँको दुर्घटना देखेँ, तपाईँलाई चाहिँ तुरुन्तै फोन गरेको।
ओहो, हो र सर? ल, हजुरले हामीलाई बोलाएर ठिक गर्नुभएछ।
हजुर।
अब अस्पताल त लिइयो।
अनि को हो, कहाँको, के छ खबर? अन्जान माने मलाई खबर।
मैले कान्छालाई एउटा के भन्छ सोधपुछ गर्न पठाएको छु। एकछिनपछि खबर पत्ता लगाउँछु होला।
अनि के भएको?
खै
बडो तनावमा पो पारेर।
त्यही त, अब डाक्टरले के भन्नुहुने हो?
भर्खर आएको पेसेन्टको आफन्त को हुनुहुन्छ?
ओहो सर, तपाईँ जानु न। ए, आफन्त छैन।
हजुर, के भयो होला? हजुर।
हजुर हो यो बिरामीको मान्छे।
हजुर।
उहाँको चाहिँ टाउकोमा गहिरो चोट लागेको रहेछ, अनि ब्लिडिङ पनि बढी नै भइरहेको रहेछ।
हजुर। हजुर।
हजुरहरूले चाहिँ उहाँलाई हस्पिटल ल्याउन अलिक ढिला गर्नुभयो, हामीलाई माफ गर्नु।
हजुर।
हजुरको बिरामी बचाउन सकेनौँ। हजुरको बिरामीको बडी लैजान सक्नुहुन्छ।
हुन्छ, हस्। हाम्रो चाहिँ ल्याउन चाहिँ केही ढिलो भएर उहाँको चाहिँ मृत्यु भइसक्यो घोषणा गर्नु पऱ्यो। अनि कहाँको उहाँ चाहिँ खबर पनि
फोन गरेको साइलाको छोरा पो रहेछ सर, भर्खर फेरि उहाँ आउन पनि नसक्ने अरे सर। हो त्यस्तो भएको रहेछ, अब घरमै लगिदिनु भयो भने सर।
हुन्छ, त्यसो भए त ल लगिदिनु भयो, लगिदिनु त। अब डक्टर साहबले चाहिँ लग्न भन्नुभएको छ, लासलाई चाहिँ अब के लगौँ न, त्यसो ढिलो नगरौँ, अब लगिहालौँ न त्यसो भए त। हुन्छ। Good morning class.
Good morning, sir. Thank you, sir.
सन्चै छौ सबैजना?
हजुर।
सन्चै छु म पनि। पढ्ने चाहिँ लेसन फर्काउँ। आज चाहिँ ट्राफिकको घटना पढ्छौँ हामीले।
सर, हिजोको मान्छेलाई के भयो होला?
अनि हिजोको दाइलाई चाहिँ हामीले चाहिँ हस्पिटल लगेका थियौँ। उहाँको चाहिँ हस्पिटलमा चाहिँ मृत्यु घोषणा गरिदिनु भयो डक्टरले।
ए हो र?
हजुर, बाटो त सजिलै थियो नानी। उहाँको चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय ठुलो लुम्पेकका रामप्रसाद ओलीको भनाइमा चाहिँ उहाँको चाहिँ धेरै नै स्पिड भएको र उहाँले चाहिँ हेलमेट प्रयोग नगरेको हुँदा चाहिँ उहाँको चाहिँ टाउकोमा ठुलो गम्भीर चोट लागेर ब्लड ब्लिडिङ भएर चाहिँ उहाँको चाहिँ मृत्यु भएको चाहिँ हामीले जानकारी प्राप्त भएको थियो हामीलाई चाहिँ।
हाम्रो बाबाले पनि अस्ति काममा जाँदाखेरि हेलमेट प्रयोग नगर्दाखेरि सानो दुर्घटना भएको थियो। बढी स्पिडमा भएको भए त ठुलै चोट लाग्ने रहेछ, होइन त साथीहरू?
हो नि।
ल हुन्छ नानी, जस्तै तिम्रो बुवा हिजो घटना भयो जुन दाइको अप्रिय, यदि तिम्रो बुवामा भएको यो भए यो घटना कति आफ्नो तिम्रो परिवारप्रति, दिदीभाइ, आफ्ना इष्टमित्र, छरछिमेक, समाजप्रति, आफ्नो सिङ्गो देशप्रति कति नकारात्मक इफेक्ट, दुःखदमय घडीको समय बित्यो होला। यदि तिम्रो बुवाको दाइको ठाउँमा तिम्रो बुवा भइरहेको भए कति अप्रिय घटना थियो हुन्थ्यो होला, तिमी सोच त। त्यस कारणले हामीले जहिले पनि सवारी चलाउँदा चाहिँ हामीले ट्राफिक नियमको पालना गरेर, होइन, जुन ट्राफिक नियममा हुन्छ ओभर स्पिड भयो, ओभरलोड, त्यसरी मदिरा सेवन, धुमपान हुन्छ, जुन हेलमेट प्रयोग नगर्दा, सिट बेल्ट प्रयोग नगर्दा चाहिँ हाम्रो दुर्घटना हुने गरेको छ। र हाम्रो चाहिँ सवारी चाहिँ दुई प्रकारले रोड एक्सिडेन्ट हुन्छ। यो चाहिँ रोडमा चाहिँ खराबीको हुन्छ नेपालमा प्रायः चाहिँ रोड खराबीको कारणले पनि रोडमा चाहिँ सवारीहरू चाहिँ एक्सिडेन्ट हुने गरेका छन् अहिलेको समयमा। त्यस्तै गरी सवारीकै चालककै लापरवाहीले पनि अहिलेको समयमा चाहिँ धेरै हिजो देख्यौँ जुन ओभर स्पिडको गर्दा बाटो त सजिलै थियो, तर उहाँ चाहिँ त ओभर स्पिड हेलमेट प्रयोग नगर्दा चाहिँ उहाँको चाहिँ आज मृत्यु भयो। उहाँको हामीसँग उहाँको चाहिँ रहनु भएन नि त। त्यही भएर हामीले त्यस कारणले चाहिँ सवारी चलाउँदा सेफ्टी तरिकामा चाहिँ हामीले सवारी चाहिँ चलाउनु पर्छ है नानीहरू।
मैले पनि हिजो साँझ इन्टरनेट चलाउने क्रममा इन्टरनेटमा धेरै ठाउँमा दुर्घटना भएको देखेको थिएँ।
हो, आजकलको युग भनेको चाहिँ विज्ञानको युग, प्रविधिको युग। अब जस्तो विश्वव्यापी रूपमा घटेका घटनाहरूलाई तिमीले एक कोठामा बसेर मोबाइलबाट, कम्प्युटरबाट चाहिँ जानकारी पाउन सक्छौ। कुन ठाउँमा के भइरहेको छ भन्ने कुरा हामीले जानकारी पाउन सकिन्छ। त्यसरी चाहिँ हामीले विश्वव्यापी रूपमा घटेका घटनाहरूलाई हामीले घरै बसेर हामीले जानकारी पाउन सकिन्छ नि त। जुन हिजो दाइको घटनाहरू भयो, उहाँको घटनाहरू विश्वका अरू देशले पनि सुन्न पाउनुभयो, देख्न पाउनुभयो। त्यसरी हामीले चाहिँ त्यही भएर हामीले चाहिँ सवारी चलाउँदा चाहिँ के गर्नु पर्यो?
ट्राफिक नियमको पालना गर्नु पर्यो।
गुड। त्यही भएर तपाईँको बुवा हुनुहुन्छ, तपाईँको आमा हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँको दाजुभाइ जुन पनि हुनुहुन्छ, सवारी चलाउने चालकहरूलाई चाहिँ तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि ट्राफिक नियमको पालना गरेर तपाईँहरू पनि ट्राफिकको नियमको पालना गर्नु पर्यो है त। बुझ्यो नानीहरू?
बुझ्यौँ।
ल आजलाई चाहिँ टाइम अप पनि भइसकेको छ।
प्रीन्सिका के भयो? प्रीन्सिका, प्रीन्सिका, प्रीन्सिका के भयो? प्रीन्सिका, प्रीन्सिका, ला के भएछ?
सर, त्यहाँ क्लासमा त प्रेमिका र प्रिन्सिका ढलेछन्, छिटो हिँड्नु।
नानी भन त, के भयो फेरि तिनीहरूलाई? ल हिँड त, ल हिँड त।
खै एक्कासी ढलेका।
नानी के भयो तिमीलाई? अफिसमा म्याम हुनुहुन्छ, जाऊ तुरुन्तै बोलाएर आऊ त।
हस् सर।
नानी, नानी के भयो तिमीलाई? ओहो के भयो तिनीहरूलाई फेरि?
म्याम, सरले भनेको छिटो हिँड्नुहोस् अरे।
नानी, नानी, नानी उठ त। नानी, म्याम हेर्नुहोस् त के भएछ, नानीहरू ढलेछन्।
नानी के भयो? सर, अब यिनीहरूको अभिभावकहरूलाई बोलाइहाल्नु पर्यो।
ए हुन्छ हुन्छ हस्।
नानी के भयो? युवा नानी त्यो पानी भित्र त
हेलो, हजुर सर।
ए नमस्कार है,
नमस्ते सर, नमस्ते सर।
रेशमजी बोल्नुभयो नि, बिम्बिकाको बुवा।
हजुर सर, हजुर सर।
तपाईँको नानीहरू चाहिँ यहाँ कक्षाको ठाउँमा बेहोस अवस्थामा छ।
हो र सर, के भयो सर नानीहरूलाई?
खै त्यो त एक्ज्याक्टली चाहिँ हामीलाई थाहा भएन, भर्खरै घटना घट्यो। तपाईँ चाहिँ तुरुन्तै तुरुन्तै आउनु पऱ्यो है त।
ल हुन्छ सर, म भर्खर आइन्छ सर। हुन्छ हुन्छ सर, हुन्छ।
ल हुन्छ, ल हस्।
बिस्तारै के भयो नानी, कसरी झऱ्यो?
ए बुढी, ओ बुढी, झट्टै बाहिर आइदिनु, स्कुलमा नानीहरू ढलेर के भयो?
नानी ठिक छौ नानी?
के भयो ढलेछन्?
खै छिटो आइदिनु, ल छिटो छिटो।
त्यो सेतो भूत देखेको थियो, अनि झम्किन आएको जस्तो भयो अनि नानी तिमीलाई चाहिँ के
हिँड हिँड अगाडि हिँड।
के भयो प्रिन्सिका?
भयो?
मैले अगाडि सेतो भूत जस्तो देखेको थिएँ, थाम्न आए जस्तो लाग्यो, अनि रिङ्गटा लाएर ढलेँ।
ल ल छिटो, नानीहरूलाई के भयो स्कुलमा, छिटो आइज ल।
हो र, के पनि भन, नात्यो है, आमा बुवा आउँदै हुनुहुन्छ, बाटोमा आइपुग्नु भयो होला है, नात्यो है नानी है।
ल के भयो नानीहरूलाई?
आइपुग्नु भयो, नमस्कार है।
के भयो नानी? नानी के भयो?
हेर्नुहोस् न के भयो के हो भर्खरै यो उहाँ चाहिँ भर्खर चाहिँ होस आइरहेको छ।
मैले सेतो भूत जस्तो देखेको थिएँ।
के भयो सर अचानक यस्तो सर?
हामी चाहिँ रेशमजी, हामी चाहिँ अफिसमा थियौँ। दिवा बहिनीले चाहिँ मलाई चाहिँ साथीहरू चाहिँ बेहोस भएका छन् भन्ने मलाई जानकारी गराए। हेर्न जाँदा चाहिँ नानीहरू चाहिँ दुईजना बेहोस अवस्था थिए। अनि उहाँ म्यामलाई चाहिँ बोलाएर भर्खर चाहिँ उहाँको चाहिँ होस आइरहेछ। खै के भयो यस्तो अचानक के भयो?
सर यस्तो अचानक के भयो नानीहरूलाई, दुवै नानीहरूलाई सर? ओहो, अब के गर्ने सर, अब के हुन्छ नानीहरूलाई?
सरहरू अब ढिला नगरिकन अस्पताल लगिहालौँ, नानीहरूलाई गाह्रो भइसक्यो।
रेशमजी यस्तो गर्नु, यस्तो कारणले चाहिँ दृष्टिभ्रमको कारणले चाहिँ यस्तो पनि हुनसक्छ। यस्तो गरेर तपाईँहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ अस्पताल लग्नुहोस् नानीहरूलाई, जति छिटो अस्पताल लग्यो त्यति छिटो चाहिँ निको हुने हो। त्यस कारण चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई चाहिँ अस्पताल लगेर जानु है त।
हुन्छ हुन्छ सर, हुन्छ। ल हिँड बुढी, नानीहरूलाई लिन्। ल ल नानीहरू जाउँ हामी, नानीको झोला जाउँ नानीहरू आऊ। नमस्ते नमस्ते।
ए के भएर नानीहरूलाई बिरामी बिरामी देखिन्छ त?
बिमारी भनौँ, आज स्कुलमा चाहिँ विद्यालयमा खै धोकामा के देखि भन्नुहुन्छ, एक्कासी चाहिँ रिङ्गाएर ढलेछन्। अनि सरहरूले फोन गरेर चाहिँ हामी हतारिएर गएर अनि फर्केको, अनि अस्पताल जाँदैछौँ।
ए अँ साँच्चै अस्ति भर्खर 3 महिना अगाडि एकजना भाइको बाइक एक्सिडेन्टमा मृत्यु भएको थियो रे। त्यही भाइको आत्मा चलेको हुनसक्छ। एकचोटि धामी झाँक्रीकोमा लैजानु नि, होइन र माइली? हो, माइलीले भनेको सही हो दाइ भाउजू, यो अस्पताल लग्ने बिरामी होइन, यो धामी झाँक्रीकोमा लाने बिरामी हो। त्यही आत्माले छुन सकेको हुन सक्छ, त्यसैले धामी झाँक्रीकोमा झारफुक गर्न लैजानु न।
ए हो र, त्यस्तो भयो? के गर्ने बुढी, झाँक्रीकोमा लग्ने त?
हुन्छ, एकपल्ट झाँक्रीमै लगाउँ न त।
हुन्छ, त्यसो भए घर जाउँ, म झाँक्रीलाई फोन गर्छु है त। ल हुन्छ नानीहरू, हामी जान्छौँ। ल घर आइपुग्यो। ल नानीहरूलाई चाहिँ पर रुममा राख, म चाहिँ झाँक्रीलाई फोन गर्छु है त।
ल चाँडै झाँक्रीलाई फोन गर्नु त।
ल ल हुन्छ, ल बस बस, म फोन गर्छु है त। हेलो
हेलो।
हेलो, झाँक्री बा बोल्नु भएको?
अँ भन कान्छा।
ल झाँक्री बा झट्टै आउनु पर्यो यहाँ मेरो घर, नानीहरूलाई बिमारी भयो।
अनि के भयो र फेरि?
खै नानीहरूलाई एक्कासी ढलेका छन् स्कुलमा, स्कुलबाट लिएर आएको। ल तपाईँ झट्टै आउनु पर्यो यहाँ झाँक्री बा।
ओहो, थोरै व्यस्त थिएँ।
त्यस्तो भन्नु भएन नि झाँक्री बा, झट्टै आउनु पर्यो।
ल त ल हुन्छ, अब तैँले भनिहालिस्, म आइहालेँ है।
ल ल हुन्छ झाँक्री बा, ल ल ल बुढी, म झाँक्री बालाई फोन गरेछु, आउँछन्।
ल कान्छा ल।
अब यहाँ चाहिँ
ए कान्छा, भन तिम्रो पारी घर कान्छाको छोरीहरू बिमार भएको छ अरे, यसो हेर्न जानु पर्यो अरे, त्यहाँ सामानहरू झिकेर आइज त।
के भइछ र?
खै कुन्नि त्यहाँ बिमार भयो भन्थ्यो क्यारे।
लौ लौ हिँड त जाम।
लौ त आइज, सामान लिएर आइज।
ए बुढी, झाँक्री बाएर त अझै पनि आइँदैन त, ढिलो गरे।
आउँदै होला नि बाटोतिर।
ओ छिटो आए त हुन्थ्यो, नानीहरू आत्तै छन् होला। ओहो नमस्ते झाँक्री बा, ल नमस्ते बुवा, ल बस्नु बस्नु झाँक्री बा, ल बस्नुहोस्।
नमस्ते नमस्ते नमस्ते।
ल नानी झाँक्री बाएर आए, जा नानीहरूलाई बोलाएर आइज।
नानी नानी आऊ, झाँक्री बाबाहरू आइसके।
होइन के भयो कान्छा?
खै झाँक्री बा एक्कासी स्कुलमा ढले भन्थे, ओ नानीहरू पनि आए। ल बस बस नानी, ल ल बस बुढी, त पनि यहीँ बस।
यिनै नानीहरू हुन्।
हो यही दुईटै नानीहरू हो। ल झाँक्री बा झट्टै हेरिदिनु पऱ्यो झाँक्री बा। ल
ए लौ बुढा, ए नानी हात ल्याउ त तिम्रो पनि।
एकैछिन है।
दुधको दुध बुढा बुढा
ल झाँक्री बा, नानीहरूलाई के भएको यसो छिटो हेरिदिनु पऱ्यो झाँक्री बा।
दुःख दिन्छ र नानीहरूले।
खै के भयो, अब के हुने हो खै,
के हो के हो ए आजभोलिको नानीहरूलाई भेयो हेर्नुहोस्।
खै खै के भयो, अब झाँक्री बाले हेर्दै हुनुहुन्छ, अब के हुन्छ खै हेरौँ
ढुक्क हुनुहोस्, बुढालाई ठ्याक्कै निको बनाइदिनुहुन्छ के अरे।
हेरौँ हेरौँ त्यही पनि के हुन्छ।
तपाईँ ढुक्क हुनुहोस्।
ए कान्छा,
हजुर झाँक्री बा के भयो, के देखियो झाँक्री बा?
यसो हेर्दा त अलि अप्ठ्यारो देख्छु,
हो र झाँक्री बा?
यसो वायु बोलाउनु पर्छ कि?
हो हुन्छ झाँक्री बा, जे हुन्छ नानी पार्नु पऱ्यो।
ल म वायु बोलाउँदैछु, नानीहरूलाई राम्रोसँग सम्हालेर राख, केही चोटपटक लाग्नु सक्छ। ए
यहाँ त नानीहरू
ल सामान लिएको कान्छा।
ल नानी फुल समात त यसो।
नानीहरू सबैले हात जोडे है त। ल झाँक्री बाले गर्नुहुन्छ।
ए कान्छा, तँ अगरबत्ती सरकार त। ल
त बल्दैन त बुढा,
होइन के गर्छ, कडे रहेछ क्या हो?
त्यस्तै गर त।
ल ल ल बल्छ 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 बल्छ।
यति कडा नि होइन बुढा।
ल बल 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 ल ल है त कान्छा, मैले भाइ बोलाउनु जाँदैछु।
ल ल झाँक्री बा, जसरी पनि यसो सन्चो पारिदिनु पऱ्यो।
ल ल ल।
हात जोड्नुहोस् है त, नमस्कार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, सबैले निको होस् भन्नुहोस् है त।
ल ल हुन्छ, ल गर नानीहरू ल।
कहिलेदेखि हो नि बिरामी भएका?
है भर्खरै हो, धेरै भएको छैन। सरलाई फोन गरी बोलाउनु भयो, खै एक्कासी के भयो नानीहरूलाई, बिहान त जाति गएका उनकर स्कुल।
ओहो, धन्न हामीलाई बोलाउनु भयो र
गाउँकाले भनेको थियो र बोलाएको तपाईँलाई।
जात्रै ठिक गर्नुभयो त तपाईँले त।
ल अब के हुने खै, नानीहरूलाई सन्चो बनाइदिँदै हुँदै झाँक्री।
ढुक्क हुनुहोस्, ठ्याक्कै हुन्छ हेर्नुहोस्।
दर्शन यहाँ त दर्शन, त्यो चटाइ छ नि, हल्का तानिदिएर आउन,
खै गरिबलाई मात्रै यस्तो दुःख हुन्छ।
बनाउन हल्का यता तान, बिस्किने होइन थोरै, बास बास।
ढुक्क हौ के, हाम्रो बुढा रिङ्गे हन् त, तिमीलाई के को दुःख? ठ्याक्कै सन्चो हुन्छ। हेर्दै गरे नि त बुढा, हेरिरहौ त।
हेरौँ खै नानीहरूलाई के भएको हो।
ढुक्क हौ तिमी, हाम्रो बुढा घुमेपछि त ठ्याक्कै हुन्छ नि त।
हो त्यस्तो पो, हेरौँ अब के गर्छन्।
लौ नानी, तिमी नि समात।
खै झाँक्री बा कहाँ गए, खै ढुन्दै थिए कहाँ गए?
आत्मा लिन गएको के हो? हिजो त्यही होइन र दुर्घटना भएको, बुढालाई तानेछ त त्यहाँ।
खै
हेर्दै गएर यात्रा काला काला लिएर आउँछन् अहिले।
हेरौँ है, ल्याउँछन् कि नै बुढाले।
तपाईँ ढुक्क हुनुहोस्, हामी त फलकै खाएको छैनौँ, हामी कति ठाउँ गयौँ।
बाबुलाई नखेलाउनु, बाबु यता आउन है,
बुढा त स्कुलमाथि गयो त,
खै हुने बच्चा गरे खै।
के गर्न गएको? तरुल खान गएको कि क्या बुढा त बेर गर्छ त।
खै नानीहरूलाई यस्तो भएको छ।
जाऊ जाऊ।
नानीहरू ढुक्क हो है, सन्चो हुन्छ, केही होइन, यो बिमार होइन यो, है त। आत्तै छौ र नाच्यो, हामी छौँ त।
अब नानीहरू आत्तिनु पऱ्यो भाइ। खै अब हाम्रो गरिबको कोखलामा त्यस्तो हुँदो रहेछ। अस्ति भर्खरै त्यस्तै भएको थियो, हस्पिटल लगेर दबाई खाएर सन्चो भएको थियो, खै फेरि के भयो झाँक्री बा?
हस्पिटल लाग्नु पर्दैन त, कतिको खर्च हस्पिटल लाग्न हेर्नुहोस्।
खै अब त्यही पनि अहिलेको जमानामा। ल झाँक्री बा पनि आयो, अब के भन्छन् है, नानीलाई सन्चो हुन्छ कि नै? नानीहरू आत्तिरहेका छन् झाँक्री बा।
आयो जस्तो छ है।
यतातिर पनि हल्लिन लागे, अब खै के हुने हो? ल झाँक्री बा के भयो, के भयो, के देखियो झाँक्री बा?
ल हेर कान्छा, तेरो घरमा जाँदै दुःख रहेछ एउटा आत्माले, मैले भर्खर त्यसलाई बोलाएर आएको छु।
अब सुने, राम्रोसँग सुन, मैले के के सोध्छु राम्रोसँग सुन, के भन्छ त्यसले।
ल हुन्छ झाँक्री बा, सुन्नु पर्यो त नि झाँक्री बा अब।
ल राम्रोसँग सुन है कान्छा।
ल ल हुन्छ झाँक्री बा।
आन्टी यो राख्दैन अलि।
भन, तेरो नाम के हो?
मेरो नाम सागर कुँवर हो।
त कहाँबाट आइपुगिस् त नि यहाँ? ल भन्।
म पारी गाउँबाट आउँदै थिएँ।
पारी बाबु पारी गाउँबाट आएकोस् त हो?
हो
झुट्टो बोले होइन, साँचो बोल साँचो।
होइन, म पारी गाउँबाट आउँदै थिएँ।
तेरो दुर्घटना कसरी भयो ल भन्, कहाँ हिँड्दै थिइस् त?
म पारी गाउँबाट पल्लो गाउँमा जाँदै थिएँ, त्यही बेला बाइक एक्सिडेन्ट भएर मेरो मृत्यु भयो।
भनेपछि त बाइकमा गुल्टिएर मरिस्। ल जे जस्तो भयो नि, तैँले यो नानीहरूलाई बहुत दुःख दिएको रहेछस्। अब तैँले यो नानीहरूको शरीरबाट छाड्नु पर्यो, शरीर छाड्नु पर्यो। थाहा छ कि नै?
छाड्दै
किन छाड्नु?
छाड्दै।
छाड्नु पर्यो तैँले, जसरी भए पनि छाड्नु पर्यो यहाँ। लु अब भन्, तैँले यो नानीको शरीरलाई छाड्नको लागि के खान्छस्, के लान्छस्, हामी जे पनि दिन तयार छौँ। लु भन्, के खान्छस् तैँले?
मैले मागेको दिन सक्छस्?
लु तैँले माग मात्र, के माग्छस् हामीले दिन सक्छौँ। ल माग।
मलाई एउटा रातो भाले चाहियो चाहियो चाहियो
मलाई रातो भाले चाहियो।
चाहियो चाहियो चाहियो।
रातो भाले दिएपछि तैँले यो नानीको शरीरलाई छाड्छस् कि नै?
छाड्छु छाड्छु छाड्छु
छाडेनस् भने मैले तेरो हातमा भस्म गरिदिन्छु, बुझिस्?
छाड्छु छाड्छु छाड्छु।
के भएको रहेछ है यहाँ? आवाज आउँदैछ, जाउँ न हेर्न एकछिन।
ल ए कान्छा कान्छा,
हजुर झाँक्री बा, के भयो झाँक्री बा?
यो आत्माले एउटा रातो भाले खोजेछ, तैँले भर्खरै गएर एउटा रातो भाले लिएर आइज जा।
हुन्छ झाँक्री बा, यही बाहिर छ, म लिएर आउँछु झाँक्री बा।
के गर्नु भएको यो?
एकछिन एकछिन एकछिन, तिमीहरू एकछिन पर्ख, एकछिन पर्ख।
नमस्ते नमस्ते।
के गर्नु भएको यस्तो? नानीहरूलाई के भएको? बिरामी बिरामी देखिन्छ नि त।
हामीले यहाँ आत्माले दुःख दिएकोले यो नानीहरूको आत्मा भगाउन खोजेको, यो नानीहरूको शरीरबाट आत्मा भगाउन खोजेको। तिमीहरूले भर्खर दखल नदेऊ यहाँ, एकछिन पर बस।
त्यस्तो केही पनि हुँदैन। अहिलेको जमानामा आएर यस्तो कुरा गरेर हुन्छ? तपाईँहरू यहाँबाट गइहाल्नुहोस्। यहाँ नानीहरूलाई हामी हेर्छौँ।
ए कान्छा, तैँले रातो भाले लिएर आइज जा।
ल ल झाँक्री बा, म गइहाल्छु।
तपाईँ यहीँ बस्नुहोस्, तपाईँहरू यहाँबाट गइहाल्नुहोस्। नानीहरूलाई के भएको एकचोटि हस्पिटलमा गएर चेक गराउनुपर्छ।
को हौ तिमी? हामीलाई दबाउन आउने को हौ तिमी?
हामी डक्टरहरू हो, तपाईँहरू यहाँबाट गइहाल्नुहोस्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
म अहिलेको जमानामा आएर पनि यस्तो अन्धविश्वास।
हामी हल्लिएको देख्नु भएन, थरर हल्लिरहेको छ हामी।
तपाईँहरू यहाँबाट गइहाल्नुहोस्,
तपाईँ नगरे भरि नहुनुहोस् तपाईँ।
तपाईँ यहाँबाट गइहाल्नुहोस्।
हामीले आत्मा भगाउनु छ होइन र ठुलो?
एकदम भर्खर यहाँ मैले भर्खर आत्मा भगाइरहेको छु।
के को आत्मा भगाउने हुनुहुन्छ यहाँ तपाईँहरू?
तिमीहरू को हौ?
हामी डक्टरहरू हो, तपाईँहरू यहाँबाट गइहाल्नुहोस् भनेको सुन्नुहुन्छ?
ए ठुलो के भन्छन्?
जानुहोस् भनेको यहाँबाट तपाईँहरू।
यस्तो ए सुन नानी, यस्तो उपचार त हामीले कति गर्यो गर्यो, कतिको नैको पार्यो। तिमी भर्खर आएर यहाँ हामीलाई दखल दिन आउने को हो तिमी? कति पढेर आएको?
हामी डक्टर पढेर तपाईँहरू यहाँबाट गइहाल्नुहोस्। नानीहरूलाई हामी चेक गर्छौँ।
ए कान्छा, तैँले रातो भाले लिएर आइज, नत्र नानीहरूलाई जे पनि दिन सक्छ।
तपाईँ कहीँ जानु पर्दैन, यहीँ बस्नुहोस्। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्।
ए ठुलो, आजसम्म बेइज्जत भएको थिएन हाम्रो। के गर्छन् यिनी नानीहरूले?
तपाईँहरू यहाँबाट गइहाल्नु भनेको सुन्नुहुन्छ?
हामी गयो अपमान स्वीकार छैन। हेर ठुलो, तिमीलाई होला मलाई छैन।
होइन। ए कान्छा, ए कान्छा, के भयो यस्तो?
मैले ठाडै भनिदिन्छु ठुलो।
तैँले हामीलाई यहाँ बोलाइसी उपचार गर्न भनेर अनि भर्खर आएर यहाँ हाम्रो यत्रो बदनाम।
होइन त्यस्तो होइन झाँक्री बा, सन्चो पार्नु परेको रे नानीहरूलाई, त्यस्तो नभन्नु, बस्नु न झाँक्री बा।
होइन त्यस्तो कुरा गरेर हुन्न, यहाँ यत्रो अपमान भयो हाम्रो। यहाँ भर्खर मैले आत्मा बोलाउने काम गरिरहेको थिएँ।
डाक्टर साहब नानीहरूलाई चेक गर्नुहोस् त के भएको रहेछ।
ए ठुलो हिँडेछ, म त हिँडेँ, तिमी आऊ किन आउँदिन?
नानीहरू तिमीलाई के भएको हो?
हिँडेछ।
लौ त नि कान्छा, सामान उठा हिँड्ने।
मैले
यत्तिको बदनाम त आजसम्म जिन्दगीमा भएको थिएन।
लौ बसौ नानी।
ल म पनि हेर्छु यी नातिहरूले कसरी उपचार गर्दो रहेछ। खुब पढेर ठुलो भएका।
जानुहोस् जानुहोस्, पर्दैन यहाँ बस्न हजुरहरू पनि।
ए कान्छा हेर्दै राख, तेरो छोरीहरूलाई मैले उपचार हुन दिएछु त भनेर थुक।
हेरौँ न हामी नि कसरी निको बनाउँदो रहेछन्।
खुब पढेर ठुलो भएका। ल।
नानीहरूलाई के भएको थियो?
मैले स्कुलमा सेतो भूत देखेको थिएँ अनि सानो जस्तो मलाई अनि पछि बेहोस भएछु।
अनि नानीलाई चाहिँ के भएको नि?
मलाई पनि त्यस्तै भयो।
केही डरलाग्दो घटना देखेको थियो र?
अस्ति भर्खर दुर्घटनामा एउटा दाइको मृत्यु भएको थियो।
ए भनेपछि एउटा डरलाग्दो घटना देखेर त्यही सोचिरहेको थियौ र एकै।
त्यही दिमागमा घुमिरहेको थियो।
अनि तपाईँहरू चाहिँ के भएको यस्तो बेलामा हस्पिटलमा नगएर यस्तै धामी झाँक्रीमा देखाउने हो? अहिलेको जमानामा आए पनि अन्धविश्वासमा विश्वास गर्ने हो? तपाईँ जस्तो शिक्षित मान्छेले यस्तो गरेर हुन्छ?
त्यस्तो होइन, गाउँलेले यस्तो भनेको थियो, त्यो भएरै थियो।
अनि गाउँलेको कुरा सुनेर यस्तो भनेर यस्तो गरेर हुन्छ? अहिलेको जमानामा आएर के अरे नानीहरूलाई।
सिस्टर, यहाँहरूलाई चाहिँ यसो चेक गर्दाखेरि यहाँहरूको कुरा सुन्दा चाहिँ यहाँहरूलाई हिस्टेरिया रोग लागेको जस्तो लाग्यो होइन, लाग्यो। अनि यहाँहरूलाई चाहिँ त्यो औषधि, आरामको लागि औषधि दिनुहोस्। अनि हजुरहरू चाहिँ भोलि नै हस्पिटल लिएर आउनु होला नानीहरूलाई, भर्खर चाहिँ यो आरामको लागि औषधि दिनुहोस्।
हुन्छ जा त्यो बुढी दबाई समात त।
अनि हजुरहरू चाहिँ के भएको आज भोलिको जमानामा पनि आत्माको कुरा गर्ने, आत्माको विश्वास गर्ने गरेर हुन्छ
अब गाउँ घरबाट फर्किँदा अस्पताल जाँदै थियौँ के अरे, अब गाउँलेले यस्तो यस्तो भने अनि त्यही भएर चाहिँ हामी झाँक्रीको बोलाएको।
होइन? हजुरहरू जस्तो शिक्षित अभिभावकहरूले गाउँलेको कुरा सुनेर धामी झाँक्रीलाई बोलाएर ढ्याङ्ग्रो ठटाएर नानीहरूको बिरामी ठिक हुन्छ त?
अब खै अब गाउँलेको कुरा सुन्ने हो, अब खै अब तपाईँहरू आउनुभएको र पैसा दबाई सबै दिनुभएको छ।
यो चाहिँ अब प्रायः जसो किशोरीहरूमा घटेको घटना हो, यो यहाँ मात्र घटेको घटना होइन, अन्य विद्यालयमा पनि घटिरहेको छ होइन। अनि हजुरहरूले चाहिँ यो रोगलाई फेरि आत्माको काम हो भनेर धामीलाई बोलाउने, ढ्याङ्ग्रो ठटाउने, अनि नानीहरूको झन् स्वास्थ्य अवस्था बिग्रिँदैन त?
अब खै तपाईँहरू चाहिँ बेलामाथि आउनुभयो, मेरो आँखाको पत्ती खोलिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। म गाउँलेको कुरा सुनेर नचाहिँदो यो ढ्याङ्ग्रो यो लामा धामी गरेर चाहिँ नानीहरूलाई धन्य मारेको, तपाईँहरू चाहिँ बेलामा आएर उपचार गरिदिनु भयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अबदेखि चाहिँ म धामी लामा धामी चाहिँ केही गर्दैन, अब अस्पताल लैजान्छु र अरू गाउँलेहरूलाई पनि भन्छु मैले, अब झाँकी साकी नगर्ने, अब उपचार गर्नलाई चाहिँ अस्पतालै लग्नुपर्छ भनेर।
अनि नानीहरूलाई चाहिँ भोलि नै लिएर आउनु होला। अनि यस्तो घटना अन्त कतै देखेमा अब हाम्रो समाजमा धामीहरूलाई बोलाउने चलन छ, त्यो चाहिँ नगर्नु होला। अनि अरूलाई पनि यस्तो नगर्न सुझाव सल्लाह पनि दिनु होला। हजुरहरू जस्तो शिक्षित अभिभावकले यस्तो काम गर्नुभयो भने हाम्रो समाज सभ्य राम्रो बन्न सक्छ। अनि धामीहरूको कुरामा चाहिँ विश्वमा नै बोक्सीको कुरा पनि धामीबाटै आएको हो, किनभने हामीभन्दा अन्य देशहरू, नेपालभन्दा बाहिरका देशहरूमा बोक्सी सोक्सीको कुरा हुँदैन, तर नेपालमा चाहिँ धामीहरूको बढी बसाइ भएको कारणले एक अबला नारीहरूलाई बोक्सी देख्ने अनि बोक्सी हो त्यसलाई यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर यातना दिने गर्नु चाहिँ हुँदैन। अबदेखि हजुरहरू चाहिँ यस्तो घटना देख्नुभयो भने छिटोभन्दा छिटो नानीहरूलाई हस्पिटल लिएर आउनु होला। अनि यसैको उपचार पनि हस्पिटलमा नै हुन्छ, तर धामीकोमा जाने अनि ढ्याङ्ग्रो ठटाउने त्यसैमा विश्वास गर्ने गर्नुभयो भने ज्यान पनि जान सक्छ।
हुन्छ, अब तपाईँहरू आउनुभयो, बेलैमाथि भनिदिनु भयो। अब चाहिँ म यो यस्ता लामा धामी चाहिँ गर्दिनँ। अब चाहिँ गाउँमा होस् या कुनै ठाउँमा होस् सबैलाई म अब उपचार गर्नको लागि अस्पताल जानुपर्छ भनेर भन्दछु। र अहिलेको जमानामा अहिलेको यो उमेरमा यस्तो हुँदो रहेछ, मलाई पनि थाहा थिएन। हुन्छ, तपाईँहरूले भनिदिनु भयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ल ल ल, अहिले चाहिँ हामी लाग्छौँ है। ल भोलि चाहिँ छिटोभन्दा छिटो नानीहरूलाई लिएरै आउनु होला है।
हुन्छ, ल हुन्छ, हुन्छ त सर।
सडक नाटक सकिएको छ।